झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा।
हेलो बुढाबुढी भ्लग्समा।
र आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरमा आइसकेको छौँ। र आज चाहिँ सन्डे, अनि आज चाहिँ बच्चाहरूको पनि छुट्टी छ, बाबुको पनि, नानी स्तुतिको पनि छुट्टी भयो ठ्याक्क, अनि बाबुको पनि छुट्टी चलिरहेछ नि त। अनि त्यो भएर चाहिँ हामी यसो इभिनिङ ह्याङआउट भन्छ कि के भन्छ हो, त्यही गर्नलाई एकछिन जाउँ भनेर सोचेको होइन।
हो,
अहिले चाहिँ ढिलै भइसक्यो, 4 बजिसक्यो। हामी चाहिँ कोसीको सनसेटको भ्यू हेर्नको लागि अनि एकछिन बसेर त्यहाँ रमाइलो गर्न जान लागेको छौँ होइन। जे होस्, अनि हामीसँग चाहिँ हामी दुईजना अनि फिपी फिपा बाबु, हामी चाहिँ बाइक र स्कुटीमा जान लाग्यो।
हामीसँग दुईजना गेस्ट हुनुहुन्छ।
गेस्टहरू पनि छन् हामीसँग। हेलो स्तुतिलाई चाहिँ मेरो नयाँ मैले लाउने नपऱ्यो त्यो लगाइदिइहाल्छ क्या यो विन्ड चिटर चाहिँ। यसले मेरो विन्ड चिटर लगाउँदैछ।
होइन नि, मेरो पनि हो नि, ट्याग विथ ट्याग हेरै फेरि।
हामीले अस्ति बुढाबुढी नयाँ नयाँ विन्ड चिटर किनेको, उसले क्याप्चर गरिहाल्छ कि। अनि केटी छ यहाँनिर हामीसँग, अनि यो हाम्रो छोरो। अनि हामी चाहिँ स्कुटी र बाइकमा जान लागेको, अनि बुवा चाहिँ नजाने भनेकोले गर्दा चाहिँ हामी स्कुटीहरूमा जान लागेको छौँ। बाइकमा फिपी फिपा, अनि हामी स्कुटीमा। अनि उयो चाहिँ कोसँग बस्छ बाबु त चाहिँ?
त्यसलाई डिकीमा
त चाहिँ कोसँग बस्छ? अनि त्यही भएर अब चाहिँ हामी ल बाबु चस्मा
खै कस्तो देख्दो रहेछ। ओ
जान लागेको। अनि हामीले हल्का फुल्का स्न्याक्सहरू पनि बनाएर लान लागेको छौँ। हाम्रो एउटा प्लान पनि छ, हेरौँ त्यहाँ गएर अब सक्सेस भयो भने चाहिँ हजुरहरूलाई अनाउन्समेन्ट गर्नेछौँ, नभए त्यो प्लान सक्सेस भएन भने चाहिँ हामी एकछिन घुमफिर गरेर आउनेछौँ। ढ्यान्टाडा ल जाउँ जाउँ जाउँ, त ढिला भइसक्यो।
ल, यहाँ हाम्रो चिकन पनि ग्रिल भइसकेको छ। ल गाइस, हाम्रो चाहिँ यहाँ नुडल्स पनि प्याक भइसक्यो होइन डब्बामा, स्पागेटी नुडल्स। यहाँ चाहिँ चटपटेको लागि घरैबाट सामानहरू लगेको छौँ। यहाँ चाहिँ छ पकौडा, अनि यहाँ चाहिँ छ चिकन विङ्स। ल हामी चाहिँ जान पनि रेडी भयौँ। अब चाहिँ 3 ग्रुप हामी जान लागेको। कहाँ अगाडि बस्छ ल। ओइ ल
म अगाडि त अगाडि बस्छु, पछाडि बस्छु भन्दैछ क्या।
पछाडि झर्छस्।
ल बस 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 त
यता स्तुति र कृति, यता हाम्रो दुईजना सन्तान।
नानी खै म बसेको
ल बस, यता दिदी र भिनाजु।
नानी
ल जाउँ।
ए यत्रो
यस्तो छ है गाइज।
आउँछ कताबाट?
बुवा बाई बाई।
ओइ बाइक त लुचुक्क गयो।
बाई बाई बुवा। राख्नु ल होइन
ल
पछाडि हाम्रो ग्याङहरू, हामी यहाँ तिन त्यो चस्मा लगाएको हुन्छ। बाटो यस्तो खराब रहेछ, बल्ल पिच आयो। ये पिच छ भनेर सुनेको थिएँ।
यहाँबाट गयो भइहाल्छ नि, किन
पानी नै छैन जस्तो छ कोसी।
दिदीले त्यो स्टोरीवालामा लाग्छ।
होइन, उनीहरूले पनि देखेको छैन नि त। ट्याक्क पछि हाम्रो भएको ठाउँबाट
पर छ हौ, पर, यो त होइन नि त।
यो त भरेसम्म त्यस्तै हो।
ल हामी चाहिँ यहाँसम्म आयौँ, तर कोसी सुकेर केही रहेन रहेछ। कोसी पहिला यतासम्म हुन्थ्यो, अनि रमाइलो थियो। अहिले त कोसीमा पानी नै रहन्छ, के हुनु लाग्यो नि यस्तो। हामी यस्तो भयो हुन्छ।
हामी त हिँड्दै गयो भइहाल्यो। यो बोक्छु एउटा जाउँ जाउँ।
हुन्छ।
ल हामी चाहिँ यतातिर स्कुटी राखेर अनि पर कोसी कहाँसम्म छ त्यहीँसम्म जाने भयौँ। अहिले चाहिँ घाम डुब्न लागिसक्यो, हाम्रो अत्तो पत्तो छैन। केटीहरू उतातिर के के गर्नु थालिसके। ल हामी चाहिँ बालुवै बालुवामा हिँड्दै जाँदैछौँ। जाउँ ल हिँड।
ए त्यो त पानी सुकेर
हट भएर पट भएर कता हिँडेको, कता हिँडेको, हट भएर पट भएर।
सानो भएको रहेछ।
सानो खोलामा बस्ने
ए खतम रहेछ त। पहिला यहीँसम्म पानी थियो र पो रमाइलो थियो त हौ।
पहिला यहाँसम्म थियो कि?
स्तुतिको नाटक सुरु भइसक्यो यहाँ। उसको यस्तो बाटोमा हिँड्नु भनेपछि जहाँ पनि त्यस्तै हो।
घाम डुबिसक्यो त हेर्छ।
ओ पर पानीतिर भन्छ नि, हेरौँ है, घाम डुबे छैन, जान्छ।
ऊ यहीँ हो, यहीँ।
ल यहाँ कस्तो राम्रो सनसेट हुन लागिसक्यो। हामी पुग्नै बेर लाग्यो आज। खोज्दा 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 कता हो कोसी खोज्दा खोज्दै कोसी सुकेको रहेछ, कहाँबाट भेट्नु। बरु अघि परै जहाँ थियो त्यहीँ थियो नि पानी अलिअलि भए पनि। दिजूले फेरि यो त सानो छ, ठुलो होइन भन्छ।
ए मिल्दो रहेछ त यहाँ हिँड्नु पनि।
किचड भएर गाडी हो भने भन्नु।
उता हेर्छु न, त्यहाँ एउटा पुल जस्तै छ त, त्यहाँदेखि जाँदा भइहाल्छ नि।
गाइज हामीले चाहिँ पाइनौँ होइन, राम्रो पानीमा टक्क बस्यौँ। ब्याकग्राउन्डमा त पानी पानी देखिन्छ तर पानी चाहिँ छैन है।
यहाँ
अहिले तुरन्त कोसीमा कोही आउँदै हुनुहुन्छ भने चाहिँ अहिले चाहिँ अलिक दिन धैर्य धारण गर्नु होला होइन।
नआउनु होला। पोहोर त हामी यस्तै टाइममा आएको त हौ है दिजु, चैतमा आएको हो त पोहोर पनि कति पानी थियो।
पहिला त पानी थियो क्या, अहिले त पुरा सुकेको रहेछ।
धेरै सुक्खा लागेछ हौ।
सनसेट पनि हुनै लागेको छ है।
अब हट भयो। ए भ्याएको त रहेछ मसिनो त पित्रे पित्रे कति भ्याएको त है म त।
भ्याएको त छ, भ्याएको त
अनि
ओ
हाई गर्ने हो क्या हो?
यो भ्याएको त नि खानेकुरैभरि छिर्छ जस्तो छ खाना।
हो र त्यस्तो हो।
खै हाम्रो भिनाजु आएछ।
भिनाजु परै बसिरहेको होइसिन्छ, ए आउँदै होइसिन्छ।
सागर किनारे
बुढा एकतिर, बुढी एकतिर, दिदी बुढी एकतिर बुढा एकतिर,
दिलले पुकारे।
अन्त बुढाले बुढीलाई यिनीहरूले ठाउँ खोज्छ अनि मात्रै आउँछ।
दुईजनाको रोमान्स।
केटाहरू होला केटाकेटीहरू
कृति उहाँ पुगिसक्यो,
यहाँ मात्रै ल्याउ
अड्काउनु अड्काउनु। तपाईँ ब्याग नलिएर आइज भनेको थिएँ नि मैले, यही भएर यस्तो ठाउँमा ब्याग बोकेर आउने नि।
पहिला बोक्छ र मलाई के छुन राम्ररी।
उहाँ कृति उहाँ पुगिसक्यो। ल
यसको बटन लगा।
अनि त्यहाँ चाहिँ कहाँ बसेर खानु?
को पर भनेको नि यिनीहरू त्यहाँदेखि उताहरू गएर बाटो छ त्यहाँ।
ए रोइन आइज खान केही छैन कि आइज।
केही छैन, पानी उ पर छ नि।
ओ यहीँ छ पानी के।
नि
ल दुईजना चाहिँ कहाँ पुगिसक्यो नि, त्यो हेर्दा मात्रै नजिक हो नि नानी।
अहिले सनसेट भइहाल्यो भने त
कहाँ यहीँबाट गयो यिनीहरू? बगाउँदैन
त्यो त गु हो के हो, म त के रहन्छ अन्त।
छैन नि। आहा कति शीतल। बुढाबुढीसँगै आउनु दिदी, दिदी बुढाबुढीसँगै आउनु।
यो के हो यो? अहिले मार्छ नि त उनीहरूले।
ए तिनीहरू त्यहाँबाट गयो।
छ्या यसमा त घाउ आउँछ होला हौ, रोग लाग्छ होला। के हो यस्तो ल्याउ जस्तो?
ल्याउने हो
ला भिनाजु आउनु हो।
आइसिन्छ।
जुत्ता लगाएको होइसिन्छ र?
अँ के नि हुन्न।
प्लास्टिक हो, लगाइसकेको हो। ओइ कहाँ गएको? त्यहाँ पानी छ क्या कोसीको?
छैन, त्यो हेर्दा मात्रै त्यस्तो थियो।
छ कोसी त्यहाँ ठुलो।
कस्तो डर छिर्यो
ए धेरै ल्याउमा कहाँ भएको यहाँबाट हिँड।
होइन
ए बुढालाई पर्खिनु नि एकछिन रोमान्स।
भेटेन तिर।
छ
ओइ छैन छैन भने यहीँ बस्ने बरु, पहिला हेरेर आउनु न तिनीहरू।
छ कि छैन?
छैन
पुग्यो अरे।
पुगेको छैन।
छ
ए होइन तिनीहरू गफ दिएको।
पानी त्यत्रो देखिरहेको थियो अघि।
अझै जाँदैछन् हौ।
त्यही छ। फोन गर्दा कृतिलाई
सनसेट हुनै लागेको छ होइन। अनि अब फाइनली हामीले चाहिँ कोसी भेट्यौँ होइन।
भेटौँ भेट्न त, तर हेरिकै बेबी हिँड्न चाहिँ आउँदैन छैन पनि। खतम भएन कोसी त।
कोसी बिचरा सुक्दै सुक्दै।
कोसी त हामी चाहिँ यहाँनिर आइपुग्यौँ, तर कोसी चाहिँ सुकेको रहेछ होइन। ऊ त्यहाँसम्म मात्रै भएकोले त्यति रमाइलो भएन। जति पानी पहिला आउँदाखेरि एकदम पानी थियो र त्यही सोचेर यत्रो टाढा मेहनत गरेर आएको थियौँ, तर
के यहाँ पनि राम्रै हो त। तिनीहरू कहाँ गएका हौ तिनीहरू?
अनि त्यही भएर यहाँसम्म कृति र यस्तो चाहिँ फोटोसुट गर्न थालिसकेको छ
ए मान्छे कहिले टन्नै रहेछ।
यो चटपटे चाहिँ साह्रै मिठो हुन्छ जस्तो चाहिँ लागेन है होइन।
होइन। मिठो हुन्छ परदेशमा, कागतीले हाल्छ त निचारेर।
परदेशमा अरे
परदेशमा जङ्गलमा के भन्छ, खोलामा, खोला नाला वन पाखामा यस्तै हो, यस्तैमा हुने हो मिठो भन्ने।
कति आनन्द आयो।
है।
म मेरोमा चाहिँ राखेको
यस्तो छ सिन
त्यही त भएर भदौ भएको के
स्मृति यहाँसम्म
कोसी, उहाँ फोटोसुट।
मिलेको भएको र
बिचमा खोला नभइदिएको भए त हुन्थ्यो है।
के हो के हो यसमा
ठिकै छ, यस्तो पनि एक्सपिरियन्स होइन, यस्तो पनि
यसपालि समरमा आयो नि त।
यति पनि आएको भाइ, अस्ति पनि हो चैतमा आएको, यस्तै चैतको 25-26 गतेतिरै आएको, 26-27तिर बर्थडे तक आएको
एक्सपिरियन्स लिनुपर्छ। मम्मीको बर्थडे थियो नि त।
यहाँ सेलिब्रेट
अनि फोटोसुट सिद्धियो,
राम्रो आएन।
राम्रो आएन?
त्यस्तै हो।
फोटो राम्रो नआएको कि भिडियो? नानी फोटो राम्रो नआएको कि भिडियो?
कस्तो मिठो स्मेल आयो त्यहाँबाट।
मलाई त राम्रो आइहाल्छ नि केटा।
कुनै पनि त्यो कस्तो नराम्रो फोटो राखेको छ यो।
पख अहिले हामी खिचिदिउँला।
एङ्गल हेर्न, त्यो एङ्गल
त्यो के छ प्याक गरेकोमा?
परदेखि
यसले स्लो मोसनमा मजा, ए त्यसमा मजाले खिच्नु नि, कस्तो दामी दियो।
अहिले तिन पोका मात्रै त, यस्तो त चारवटा थिएन।
के तिन पोकामा अटाएको।
तिनमै खोइ यो खोल्छ त बाउै नभएर तिनमै
ल यहाँ चाहिँ के हो यो? स्पागेटी नुडल्स, अनि यहीँ बनाएको चटपटे, अनि यो चाहिँ चिउराको पकौडा।
पकौडा चिकन त प्याप्ला भयो क्या, तातो तातो हालेर त्यो भिनाजुलाई
चम्ची त लगाइछ नि।
कहाँ बस्छ गइहाल्यो यार, भोलि चाहिँ राम्रो निकालिदियो है।
व्यवस्था छ, अचार सचार केही बनाएर ल्याएनौँ। ए ठिकै छ हौ, केही छैन।
ल साडी लाग्छ त्यहाँ युट्युबमा हेरिराख how to click photo भनेर।
हाम्रो भिनाजुलाई
सुक्खा कस्तो मिठो क्या।
तर तेरो मन परेन?
तँलाई दिउँ
ठिकै छ,
राम्रो छ।
ठिकै छ।
के गर्ने त, कहाँनिर बस्ने चाहिँ व्यवस्था गर्छु न च्यालेन्जको लागि।
हामी चाहिँ जहाँ पनि टुक्रुक्क बसिदिइहाल्छौँ नि होइन।
अन्त त्यो उभिएर खान्छ।
त्यहीँ बसिदिउँ।
यहाँ पनि छ नि, यहाँ पनि छ नि यहाँ।
च्यालेन्जको लागि रेडी हुन्छ। ढिलो उठ्दो रहेछ है, बिस्तारो उठ्नुपर्ने रहेछ।
च्यालेन्ज चाहिँ अहिले
च्यालेन्ज बालुवा पानी नभएको कोसीको बिउ बिचसम्म पनि पुग्न सकिन्छ
सबै किच्चे छ नि त यो त।
के केही हुँदैन, खिचेकै खायो नि हुन्छ।
है। यी राम्रो आएन त हेर्दा
के भन्छ
कस्तो राम्रो लेखेको
अलिअलि खिच।
ल भएन, अरू के बाँकी रह्यो? यति नै हामीले हाल्ने। हजुर हालिदिउँ,
ओ
यहीँ धाप्छ होला हौ।
बसेर खानु नि दिदी।
होइन।
ठिक छ।
किन म त उठ्छु बसेर उठ्न साह्रो हुन्छ, अहिले अलिक कम भयो होला।
ल हामी चाहिँ पिकनिक खाँदैछौँ आएर खोलामा। सोचेको जस्तो चाहिँ भएन, पानी कम भएर पानी रहेन रहेछ, तर पनि रमाइलो भयो। आएर हामीले यस्तो इन्टरटेनमेन्टको लागि एउटा च्यालेन्ज पनि गरिसकेको छौँ। त्यो चाहिँ अब पछि आउँछ, हेर्नु होला कस्तो छ भनेर। खाएछ नि हजुर त।
हो के कोक खाऊँ न हौ, खोइ कोक दिउँ न, ग्लासहरू खोइ। दुःख गरेर आयो,
बाबु पानी नफालै,
सोचे जस्तो नभए पनि रमाइलो भयो।
रमाइलो भयो त नि।
रमाइलो हो।
यस्तो थाहा पाएको भए चाहिँ बरु उता जानुहुन्छ है पुलतिर, पुलमा चाहिँ अलिक पानी थियो होला, तर पुल पनि सुकेर कहाँसम्म पुगेको हुन्छ है त्यो बेला।
त्यो त मेन
झराउनु
झन्डै पोको गाई। त्यहाँ त पानी भइहाल्छ नि, त्यो त मेन हो नि त कोसी।
तैँले भङ्गाल भनेको भएर क्या।
माले पक्रो
के भयो
कोक चाहिँ आनन्द आउँछ हौ।
डाटा? अनि कस्तो लागिरहेछ?
कस्तो रमाइलो लागिरहेको छ।
जिजु चटपटेहरू छ यहाँ थपेर
बफे सिस्टम,
सोरसार पारौँ।
खेल खतम।
पैसा
पैसा हजम नि भएको छैन।
उ यताबाट बाटो
गाइस यो ढिङ्कुली मलाई कस्तो मनपर्छ हैन गाइस, ढिङ्कुली कस्तो मनपर्छ।
यो ढिङ्कुली मलाई कस्तो मनपर्छ।
खाइ ल,
आफूले खाइछ अनि अहिले मलाई खान भन्छ।
दामी निकालिदिएको छु।
हाल्यो भने त पचाएको मलाई
खै तिम्रो ढिङ्कुली कहाँ गयो?
My favourite ढिङ्कुली।
गाइस ढिङ्कुली खाए ल। ल गाइस यहाँ चाहिँ रलपर खाँदैछ नि होइन।
रपर खाँदैछ
के सम्झेको म्याडम, तिमीलाई चाहिँ कस्तो लागिरहेछ यहाँ आएर?
के सम्झाएन हड्डी लगाउने हड्डी लगाउने मा रमाइलो आनन्द भइरह। के के किरा हुन्छ होला,
घरबाट बाहिर निस्किँदा होइन।
तर अलिक ठाउँ र ठाउँभन्दा पनि पानी सोचे जस्तो भइदिएको भए त अझै दामी हुन्थ्यो। त्यति चाहिँ भएन।
मलाई त यो पनि दामी लागिरहेछ।
पुरा दामी लागिरहेको छ त्यहाँ बालुवामा उफ्रिनु पाइरहेछ। कोक खाने भाइ? त्यो नखाने,
मलाई लाग्छ कि अब समेटेर पनिसमेन्ट गरेर जाउँ, किनभने पानी छ, अँध्यारो हुन लाग्यो कि।
यसलाई कोक दिन्छु।
अँध्यारो भए झापझुप्पै अँध्यारो हुन्छ।
कोक
ल छिटो छिटो अब जानुपर्छ हुन्छ।
कहाँ जाने?
घर जाने, यहीँ बस्ने हो त।
अँध्यारो हुन आँट्यो,
पर्छ, राति त हुँदैन नि त यहाँ।
ए छिटो छ्या,
स्याल आउँछ, बाघ आउँछ। ल पक्र छिटो कोक।
यति छिटो यो कसको हो?
ल यो दुईजनाको चाहिँ यहाँ मस्ती चल्यो फोटो खिच्ने ओर्ने, तर अब रात परिसक्यो, अब चाहिँ हामी जान्छौँ। रमाइलो हो
रमाइलो भयो, तर यसले फोटो राम्रो खिचिदिएन। मेरो पनि फोटो राम्रो आयो।
हो आज।
कोसीमा कस्तो राम्रो
अँ हो है, ल जाउँ जाउँ। ल जस्तो सोचेको हामीले कोसीमा आएर फोटोसुट भिडियो सुट यताउति त केही भएन, खोज्दा खोज्दा खोज्दै आउँदा आउँदै यति टाइम लाग्यो। अनि अब चाहिँ हामी जान्छौँ। अब राति पनि हुन्छ, अझै झन्डै पौने घन्टा एक घन्टा जति हामीले राइड गरेर जानुपर्छ बाइक स्कुटी। अनि राति मात्रै पुगिन्छ। अब रात पर्न आँटिसक्यो। अब चाहिँ यहाँबाट चाहिँ हामी जान्छौँ, किनकि कोसी नदीमा पनि अब रात पऱ्यो, उपरसम्म हिँडेर जानुपर्छ फेरि स्कुटी राखेको ठाउँसम्म। हामी झन्डै यहाँ 15 मिनट जति लाग्छ होला।
अनि रात पर्छ, त्यही भएर अब हामी जान्छौँ। बाबु गमला खै गमला, यसले गमला लिएर आएको थियो घरबाट यहाँ माटो खेल्नु।
जाँदैछौँ।
म चाहिँ हिँडेँ है, अब तिमीहरू छिटो आऊ। फिपीले बोक्छु होइन, यहाँ छ है।
ल ल
दिल मेरा हर बारी सुनने को बेकरार है, कहो ना प्यार है। बालुवा तर भएन डान्स, जता बालुवा गऱ्यो त्यतै भाँसिन्छ खुट्टा है।
ल ल फेरि रिटेक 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 ल ल।
प्यार जहाँ भी होता नहीं फिर बोलो क्या होता। पर गए।
तारारा तारारा फेरि ल।
त्यसमा त नानी साडी लिएर आएर अनि टिकटक बनाउनु पर्ने रहेछ लिपसिङवाला। साडी लामो गरेर के काजलको टाइपले भयो गरे थाकेँ, कहिले पुग्नु त्यहाँसम्म।
उहाँ कहाँ पुगिसक्नु भयो
यस्तो बगरी बगरी हिँड्दैछ, भुतायो भने के गर्ने?
यस्तो राति होइन।
ओ झन्डै लड्यो। अरे यसमा
यहाँ हेर नि उयसमा।
पिपिएर
ल के भनेको त्यस्तो, ओइ के भनेको त्यस्तो,
ला झन्डै भाँच्यो है मेरो खुट्टा, त्यो ढुङ्गाको भित्र छिस्तो भयो कि। बिस्तारै हिँड्नु पर्ने चाहिँ, धेरै हिरोइन बोल्नु नहुने रहेछ।
हट त्यस्तो बोल्नु हुन्थेन क्या।
के बोलेँ मैले? त्यो जे पाइदिएँ। जेठा भनेको हो तिमी जेठा छोरा
ए जेठा भनेको म जेठा हो नि त।
के बुझ्छौ? जे पाइदिए होइन, कट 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 कट। खुट्टा झन्डै भयो कस्तो फर्क्यो क्या बालुवामा।
ल गाइज अब पानी आउन आँट्यो। अब कसरी दिदीले त अर्को बाटो ल्याउनु भयो त पानी सर्टकट।
पानी त आउनु छ अलिकति है।
ओ यताबाट हो त कता उता गएको, ठुलो छ त भन्दै हुनुहुन्छ।
यता हो यता
ए यताबाट चाहिँ जानुभयो नि, उताबाट जानुभयो, यताबाट हो है
कता होइन होला।
हो। ल गाइज फाइनली हामी आइसकेको छौँ घर होइन।
धुलै धुलो।
घर आउँदाखेरि चाहिँ हालत एकदम खराब भएको अवस्था होइन।
आइ कस्तो दुख्यो,
गाइज हेर्नु होला यहाँ
कालो प्यान्ट त यस्तो भएको छ।
कालो पेन्ट यस्तो भएको छ होइन, मान्छेको हालत यस्तो भएको छ
हामी चाहिँ घर अबि कान पनि सुन्ने भयो, जङ्गलको बाटो धुलै धुलो।
होइन।
यतिखेर आइपुग्यौँ। आजको ट्रिप चाहिँ सोचे जस्तो चाहिँ भएन, त्यही हो। अब फिफी र फिफा पनि घर गइसक्छ, अनि
अनि अब
कृति पनि गइसक्यो। अब भोलि चाहिँ कृति र स्तुतिको साथीको भाइकोमा पार्टी छ अरे र बिहान बेलुका त स्तुतिको भोलिदेखि नाइट ड्युटी हो। अनि भोलि चाहिँ हाम्रो घरमा फेरि कोही कोही पाहुनाहरू आउँदै हुनुहुन्छ अरे भन्ने खबर आएको छ। को आउँदै हुन्छ भनेर चाहिँ नेक्स्ट भ्लगमै हेर्नु होला। अनि अहिले चाहिँ अब त्यही गलेर आयो, यहाँ आँखाभरि मुख धोएको, यहाँ कस्तो धुलै धुलो भएको छ, लुगाभरि त्यस्तो। अब ड्रेस सेस चेन्ज गर्ने होइन।
ल गाइज मेरो पनि हालत चाहिँ यस्तो भएको छ, नयाँ विन्डचिटर लाएर गएको यस्तो भयो।
नयाँ त एकैचोटि पुरानो भयो। स्तुतिले चाहिँ आफ्नो के अरे ऊ पनि हराएछ, यहाँ आउँदा भेटेन, कहाँ बाटोमा झरिरहेको त फिफाले देखेको थियो अरे, प्लास्टिक हो कि भनेर थाहा भएन भन्छ। ब्ल्याक कलरको त्यसको त्यो वान पिसको आउटर, त्यो आउटर खोलेर के अरे त्यो विन्डचिटर लाथेँ बाटोमा धुलोमा कहाँ झार्दैछ। अब त्यसको चाहिँ त्यही हो। अब आजको भिडियो चाहिँ यही नै एन्ड गर्छौँ होला होइन। अब बुवालाई पकाएर खाना दिनुपर्छ, अब लुगासुगा चेन्ज गर्छु पहिला। हामी त त्यही हो उता खाएर आयो। अनि बुवालाई चाहिँ एक दुई दिनदेखि मासु चाहिँ खानु मन छैन अरे, एकदम नाक लागेको छ भनेर भन्छ छ। अस्ति एक दुई दिन रेगुलर खाएर बुवालाई अब भेज खानेकुरा दिन्छु, रोटी पकाइदिन्छु अथवा के गरिदिन्छु। अब हामी चाहिँ खाँदैनौँ, बाबु खान्छ कि उता अब अघि पनि त्यस्तै कचर कचर खान्छ। ल अब आजको भिडियो चाहिँ यही नै एन्ड गर्छौँ होला, बाँकी अर्को भिडियोमा भेटौँला। Bye bye.
By.